नमस्कार। प्रकृतिले निकै रङ बदल्ने गर्दछ। धरतीमा अनेक विपत्तिहरू आउँछन्, कहिले हर्षको वातावरण हुन्छ, कहिले शोक र विषाद मान्नुपर्ने परिस्थिति सिर्जना हुन्छ। यी सबैमा कारकत्व ग्रहहरूको हुन्छ भन्ने हामी मान्दछौँ। हिजो आज कोरोनाको महामारी फैलिएको छ। भर्खरै उडिसा र पश्चिम बङ्गालमा समुद्री तुफान अर्थात् आँधी आयो। पाकिस्तानमा प्लेन दुर्घटना भयो। यी परिघटनाहरूसित ग्रहहरूको भूमिका हुन्छ, सम्बन्ध हुन्छ। मैले मङ्गल ग्रहको राशि परिवर्तन हुँदा बताएको थिएँ, मङ्गल ग्रहले अझै पनि अनिष्ट फलहरू दिन बाँकी नै छ। एउटा शनिको घर छोडेर अर्को शनिको घरमा पसेको मात्रै हो, परिणाम अलिकति आशावादी खालको छैन, मैले बताएको थिएँ। जेठको राशिफल भन्दा नै मैले चन्द्रमा र शनिको युति छ, अझै मान्छे घरभित्रबाट घर बाहिर निस्कने परिस्थिति छैन बताउँदै थिएँ। अहिले फेरि अब यो बुध ग्रहको राशि परिवर्तन हुँदैछ। सामान्य ढङ्गले बुध र शुक्रको राशि परिवर्तनमा भिडियो बनाई बनाई हाल्ने म रहर गर्दिनँ, किनभने यिनीहरू नियमित प्रक्रियाले सूर्यको गति सँगसँगै सूर्यकै आसपासमा 18-20 दिनमा राशि परिवर्तन गर्छन्। तर अहिले त्यस्तो छैन। अहिले पात्रो नै हेर्नु पर्दाखेरि बुध ग्रहले चाहिँ यो 12 गते मिथुन राशिमा प्रवेश गर्दैछ। जेठ 12 गते मिथुन राशिमा प्रवेश गर्दैछ अनि श्रावण 14 गतेसम्म लगातार मिथुन राशिको यात्रा हुन्छ बुध ग्रहको। यसबीचमा यसले मृगशिरा, आर्द्रा र पुनर्वसु नक्षत्रको भ्रमण गर्छ। मिथुन राशिमा पहिलेदेखि नै राहु ग्रह उपस्थित छ। राहुको गति एकनासको हुन्छ र जहिल्यै बक्री हुन्छ। डिग्री र मिनट सेकेन्डको कुरा गर्ने हो भने एक दिनमा 3 मिनट 11 सेकेन्ड गति हुन्छ, उल्टो गति राहुको है, 3 कला अनि 11 विकला। राहुको यो क्रमले एउटा राशिको चक्र पार गर्नलाई राहुलाई 19 महिना लगभग लाग्छ। एउटा नक्षत्रको चक्र पार गर्नलाई 251 दिन लाग्छ, 252 दिन लगभग। मृगशिरा नक्षत्र दुईटा राशिमा पर्छ। मिथुन राशिमा माथिबाट चढ्यो, यो चौथो पाउमा चढ्यो र क्रमशः तेस्रो पाउ अनि दोस्रो पाउमा पुग्दा वृष राशिमा हुन्छ। त्यसैले 251लाई आधाले भाग गर्दाखेरि 126 दिन लगभग राहुले मिथुन राशिमा भ्रमण गर्न बाँकी छ, जबकि यसै बीचमा बुध ग्रह मिथुन राशिमा प्रवेश गर्दैछ र 66 दिन मिथुन राशिमा बस्छ। अब यस्तो ग्रह परिस्थितिमा के प्रभाव पर्छ त? आम दुनियाँलाई के प्रभाव पर्छ, आम व्यक्तिलाई के प्रभाव पर्छ, त्यसको लेखाजोखा गर्न म उपस्थित भएको छु। तपाईलाई स्वागत छ। म कृष्णप्रसाद कोइराला हुँ अनि तपाईँ हेर्दै हुनुहुन्छ धर्म संस्कृति युट्युब च्यानल। आउनुहोस् अब यो परिस्थितिका बारेमा राम्ररी चर्चा गरौँ। सबभन्दा पहिले राहुको मृगशिरा नक्षत्रमा प्रवेश गरेको प्रसङ्गलाई लिउँ है त। राहुले मङ्गलको नक्षत्र, मङ्गल ग्रहको नक्षत्र मृगशिरामा प्रवेश गरेको छ। मङ्गल र राहुको युति सम्बन्ध भएपछि अङ्गारक योग बन्छ। कहिले प्रवेश गरेको? गएको पूर्णिमामा। अहिले त औँसी पनि कटिया छ, 15 दिन भइसक्यो। कहिलेसम्म मृगशिरा नक्षत्रमा बस्छ भन्दा गएको पूर्णिमादेखि 251 दिन भनेको भदौ 26 गतेसम्म। त्यस बिचमा त्यो पनि भदौ 26 सम्म पनि मृगशिराको मिथुन राशिमा चाहिँ बस्छ। त्यहाँभन्दा अझ 126 दिन अगाडिसम्म मृगशिरा नक्षत्रमा राहुको भ्रमण हुन्छ। बुध ग्रह मिथुन राशिको स्वामी हो, आफ्नो घरमा जाँदैछ। बुध र राहुको कम्बिनेसन भएपछि, युति सम्बन्ध भएपछि बुधको स्वभाव के हुन्छ त? जोसँग बसो त्यसैसित मिल्ने, मिलनसार स्वभावको ग्रह। यसलाई दुई स्वभाव ग्रह पनि भन्छन्, कतै कतै नपुंसक ग्रह पनि भनिएको देखिन्छ। अनि उमेरका हिसाबमा पनि राजकुमार भनिन्छ क्या, युवराज भनिन्छ बुध ग्रहलाई। युवराज भनेको किशोर अवस्थाको हुन्छ। किशोर अवस्थाका मान्छे त लहडी स्वभावका हुन्छन् नि, जस्तो सङ्गत भेटो त्यस्तै हुन बेर लाउँदैनन्। त्यसैले बुधमा त्यो नैसर्गिक स्वभाव छ। राहुसित गएर बस्छ, त्यति राम्रो परिस्थिति होइन। यसले देश दुनियाँमा के असर पार्न सक्छ त? राहुले मिथुन राशिमा भ्रमण गर्दाखेरि यहाँ म पात्रो हेर्दैछु, दिनको 11:31 गएको थियो। यसको अर्थ के हुन्छ भने कर्कट लग्न थियो। वैशाख 25 गते कर्कट लग्नमा मिथुन राशिमा भ्रमण गरेको छ। चिसोसित सम्बन्धित चन्द्रमाको लग्न, राहु पस्यो, ग्रहण योग बन्यो प्रवेशका बेलामा। भनेपछि यो कोरोनाको महामारी चिसैसित सम्बन्धित अझै लम्बिन्छ, समस्या अझै बाँकी नै छ। अर्को कुरो, बुध ग्रहको शरीरमा हृदयमा सिधै सम्बन्ध हुन्छ, फोक्सोमा सिधै सम्बन्ध हुन्छ, गला अर्थात् घाँटीमा सिधै सम्बन्ध हुन्छ। त्यसैले कोरोनाले कहाँ कहाँ शरीरमा आक्रमण गर्छ?
भन्दा फोक्सोमा, घाँटीमा, हृदयमा। त्यो क्षेत्र कमजोर भएकालाई चाहिँ कोरोनाले अलि धेरै गालेको छ, अरूलाई गालेको छैन। अहिलेसम्मको रिपोर्ट त्यही छ। हुन त यसका कतिपय लक्षणहरू फेल खाइरहेका छन्, मिलिरहेका छैनन्, कतिपय लक्षणहरू मिल्दैछन्। अझै यसलाई टुङ्गोमा पुर्याउन चिकित्सकहरूलाई केही समय मेहनत गर्नुपर्ने परिस्थिति देखिन्छ र ग्रहले पनि यो बताइरहेको छ। त्यसैले राहुको मृगशिरा नक्षत्रमा भ्रमणको अवधिभरि जनताले खासै राहत पाउने स्थिति छैन। अर्को दैनिक व्यवहारका कुरा गरौँ, बुधको सम्बन्ध कहाँ हुन्छ? बन्द व्यापारमा हुन्छ, वित्तीय क्षेत्रमा हुन्छ, बुद्धि कौशलमा हुन्छ, चोर बुद्धिमा हुन्छ। चोर बुद्धि भने गलत अर्थ नलाउनुहोस् है, बुद्धि कौशल, ट्रिक प्रयोग गर्ने, टेक्निक प्रयोग गर्ने जति सबै है चोर बुद्धिमा हुन्छ। अब त्यो के छ त भन्दा खाई जीविका चलाउनलाई त यिनीहरू चलाउनु पर्यो नि त। अब बुध मिथुनमा पसेपछि चाहिँ त्यो बाटो चाहिँ खुल्छ कि आशा गर्ने ठाउँ छ। किनभने बुध राहुसित गएपछि राहुका केही गुणहरू यसले ग्रहण गर्छ, तर आफ्ना घरमा गएको बुधले ती पक्षमा चाहिँ केही सकारात्मक फल दिन्छ कि भनेर आशा गर्ने ठाउँ छ। त्यो आशाभित्र पनि अलिकति फेरि अप्ठ्यारो छ। के छ भने नि हेर्नुहोस् है त, तीन तीनवटा ग्रहणहरू बुधको यो भ्रमणको अवधिमा यो 66 दिनको बिचमा लाग्दैछ देश दुनियाँमा सबै संसारभरि। हामी नेपालबाट चाहिँ एउटा ग्रहण मात्र देख्छौँ, तर तीन तीनवटा ग्रहणहरू लाग्दैछन्। दुईटा चन्द्रग्रहण हुन्छन्। ती दुईटा चन्द्रग्रहण कहिले कहिले छ त भन्दा जेठ 23 गते पूर्णिमाका दिन र असार 21 गते पूर्णिमाका दिन छ। यी दुईटै मान्द्य ग्रहणहरू हुन्, परिवेशले मात्रै ग्रहण हुन्छ, दृष्टिमा आउँदैनन्, र पनि ग्रहण त हो। मान्द्य भए पनि शास्त्रमा व्यवस्था भएकै ग्रहण हो। अनि सूर्यग्रहण लाग्दैछ, लगभग 90% भाग ढाक्छ, वलय आकार क्या कुण्डलको जस्तो आकृति बन्छ, बिचमा खर्लप्प छाया पस्छ, वरिपरिबाट चाहिँ ज्वाला आइरहेको छ, त्यस्तो सूर्यग्रहण लाग्दैछ असार 7 गते। नेपालको हकमा सम्भवतः दार्चुला अहिले विवादित क्षेत्र छ नि, कालापानी टिङ्कर, त्यो एरियाबाट चाहिँ देखिन्छ कि उत्तर पश्चिम कुनाबाट, नभए नेपालबाट चाहिँ वलयाकार देखिँदैन, नेपालबाट चाहिँ आंशिक नै हुन्छ, र पनि अधिकांश भाग चाहिँ ढाकेको सूर्यग्रहण लाग्दैछ। अब आशावादी हुने ठाउँ के हो त भन्दा बुध आफ्नो घरमा पुगेको छ। सूर्यग्रहणको दोष जति थियो यो पुसमा लागेको सूर्यग्रहणको दोष असारमा लाग्ने सूर्यग्रहणले हटाउँछ, हामीले पहिलेदेखि नै भनेका छौँ। त्यसैले यो सूर्यग्रहणले राहत दिन्छ। अनि अर्को प्रसङ्ग के हो भने राहुले पनि मिथुन राशि छोडेर वृष राशिमा प्रवेश गर्ने दिन आउँछ। त्यतिन्जेलसम्ममा देश दुनियाँ सबै ताजा तरोज ताजगीपूर्ण हुन्छ भन्ने आशा गर्ने ठाउँ छ। यी सबै परिस्थितिहरू छन्। अब यसको आकलन देश दुनियाँलाई हेर्ने हो भने के मान्न सकिन्छ भने बुद्धि, वाणी, शिक्षा, शिक्षण, गणित, तर्क, यन्त्रविद्या, ज्योतिष अनि पौराणिक ग्रन्थ आदिसित सम्बन्धित लेखा, आयुर्वेद, लेखन प्रकाशन, रङ्गमञ्चको काम, यी क्षेत्रसित सम्बन्धित बुध ग्रह आफ्नो घरमा जाँदैछ। यी क्षेत्रका मान्छेहरूले अलिकति राहत पाउँछन् र पनि समय सङ्घर्षशील नै छ, किनभने बुध ग्रहको राम्रो भ्रमण छैन आफ्नो घरमा। अब यहाँ म अलिकति तपाईँलाई हिसाब बताइदिउँ। बुध ग्रह जेठ 31 गते बक्री हुँदैछ, त्यो ग्रहण लाग्ने बेला बक्री हुन्छ। हेर्नुहोस् कहिले खुल्छ त्यो वक्रता भनेपछि अब मार्गी हुन्छ बुध ग्रह एकैचोटि 20 गते असार, भनेपछि त्यो बिचमा त बुध ग्रह अझ कमजोर छ। त्यसैले असार 20 गतेपछि चाहिँ बुध ग्रह बलवान हुन्छ अनि अगाडि बढेको बुध ग्रह पछाडि फर्केर आउँदैन, मार्गी गतिमा, पूर्ण मार्गी गतिमा जान्छ। त्यसैले असार 20 गतेपछि चाहिँ कलेजहरू पनि खुल्छन्, ब्याङ्क वित्तीय संस्था पनि खुल्छन्, जनता पनि ओहोर दोहोर गर्न थाल्छन् है। यो लकडाउनको पूर्ण परिस्थिति पनि राम्रो हुन्छ। तर असार 20 गतेसम्म चाहिँ अझै पनि खुल्न चाहिँ खुल्ने क्रम सुरु भइसकेको छ। जहिले मङ्गल ग्रहले परिवर्तन गर्यो नि ठाउँ, मैले मङ्गल ग्रहको गोचर परिवर्तन कुम्भ राशिमा प्रवेश गरेको भर्खरै भिडियो बनाएको छु यो वैशाखको अन्तिमतिर। त्यसपछि नै बाटो चाहिँ अलिकति क्लियर गरिरहेको छ। लकडाउनमा अलिकति खुकुलोपना देखिएको छ। भारतको हकमा त छिटपुट अनिवार्य यातायातको व्यवस्थापनलाई पनि सुरु गरेको छ। त्यसैले मङ्गल ग्रहले राशि परिवर्तन गरेपछि अलिकति केही राहत आएको परिस्थिति छ भने बुध ग्रहको राशि परिवर्तनपछि अझ धेरै खुकुलो चाहिँ हुन्छ। तर पूर्ण रूपले यो सबै परिस्थितिहरू क्लियर भएर अगाडि बढ्नलाई चाहिँ असार 20 गतेसम्म पर्खनु पर्ने भयो। अब रह्यो रोगको कुरो। रोगको कुरोमा चाहिँ भ्याक्सिनहरू परीक्षण हुन थालेका छन्। अब परीक्षण मात्रै भएर एउटा भ्याक्सिन लु ठिक छ भनेर प्रमाणित मात्रै भएर भएन, त्यसको उत्पादन हुनु पर्यो, रोग लागेका ठाउँमा गएर वितरण हुनु पर्यो, अनि रोगलाई नियन्त्रण गर्नु पर्यो। यी सबै परिस्थिति बन्नलाई चाहिँ राहुको मिथुन राशिमा भ्रमण रहुन्जेलको अवधि चाहिँ पर्खनै पर्छ। त्यसैले रोगसित लापरवाही गर्ने परिस्थिति चाहिँ छैन। अब अर्को एउटा महत्त्वपूर्ण कुरो छ है, बुध ग्रहले बुद्धिको काम गर्छ, राहुसित जडत्व दोष बनाएर बस्दैछ। राहुसित बुध गएर जोडिनु भनेको चोर बुद्धि असाध्यै हाबी हुने समय हुन्छ, अनि विवेक भित्रको हुन्छ नि विवेक, त्यो विवेक चाहिँ मर्दै स्थिति हुन्छ। विवेक मरिसकेपछि मान्छे मूर्ख हुन्छ, गलत काम गर्छ, अहङ्कार हाबी हुन्छ, हो त्यो परिस्थिति बन्दैछ। त्यसैले खास गरिकन नेतृत्व तहमा बस्ने मानिसहरूको बुद्धि भ्रष्ट हुने बेला छ। यो बेलामा कुनै गलत निर्णय हुन सक्छ। अब अर्को कुरो के छ, राहु मङ्गलको नक्षत्रमा छ। मङ्गल भनेको पहरेदार हो, सेना हो, सेनापति हो। देशको सीमाको विवाद अझै चुलिन्छ, यसले अर्को रूप लिन सक्छ। सीमाको विवाद त पहिलेदेखि नै चलिआएको छ, तर यसले चाहिँ कूटनैतिक सम्बन्धमा पनि असर पार्न सक्ने सम्भावना पनि छ, किनभने बुद्धि पक्ष कमजोर छ। मङ्गलको नक्षत्रमा राहु ग्रह गएर बसेको छ, सीमामा विवाद त थियो, त्यसलाई बुद्धि कौशलले हल गर्नुपर्ने ठाउँमा कुबुद्धिले हल गर्न खोज्दाखेरि झन् यसले चाहिँ जनताले राष्ट्रले नोक्सानी पो बेहोर्नुपर्छ कि भन्ने परिस्थिति छ। त्यसैले ती पक्षमा पनि ध्यान दिनुपर्छ। सीमामा सुरक्षाका लागि सरकारले अझ बुद्धिको पनि प्रयोग गर्नुपर्छ, बलको पनि प्रयोग गर्नुपर्छ भन्ने देखिन्छ। यी सबै परिस्थितिहरू बुध ग्रहको यो राशि परिवर्तनबाट आउँछ। तर म अहिले बुध ग्रहको यो राशि परिवर्तनले तपाईँको राशिमा के प्रभाव पार्दैछ त्यसको व्याख्या गर्न उपस्थित भएको छु। अब फटाफट हेरौँ 12वटा राशिमा के कस्तो प्रभाव पर्छ। सबैभन्दा पहिले मेष राशि।
मेष राशि,
मेष राशि हुने जातकहरूका लागि तेस्रो घर र छैठौँ भावको मालिक हो बुध ग्रह। तेस्रो पराक्रम स्थानमा आफ्नै घरमा गएर बसेको छ। राहुले पनि त्यहाँ बसेर तपाईँलाई राम्रो फल दिइरहेको परिस्थिति छ। त्यसैले यसको प्रभावले तपाईँको मेहनतले अझ राम्रो नतिजा हात पार्छ। ससाना यात्राबाट राम्रो फल प्राप्त हुन्छ। विदेशी भूमिबाट राम्रो फल आउन सक्छ। दाजुभाइ र दिदीबहिनीहरूका बिचमा, मित्रहरूका बिचमा राम्रो सम्बन्ध कायम हुन्छ। सरसहयोगको भावना आदान प्रदान हुन्छ। पुराना साथीभाइसित भेटघाट हुन्छ। प्रकाशन एजेन्सी सम्बन्धी काम, लेखन प्रकाशनका अरू कुनै कामहरू गर्नुहुन्छ भने अथवा अभिव्यक्ति कलात्मकतासित सम्बन्धित कुनै काम गर्नुहुन्छ भने तपाईँले राम्रो गर्न सक्नुहुन्छ। तर बाजो जुजो झगडा हुने परिस्थिति पनि बन्छ। आफूलाई चाहिँ कन्ट्रोल गर्नुहोला, सेल्फ कन्ट्रोल।
वृष राशि,
अब वृष राशिको कुरो गरौँ। धनस्थानमा, धनस्थानको मालिक पनि हो बुध ग्रह गएर बस्दैछ। धनको कारक पनि हो, बुद्धिको कारक पनि हो, अभिव्यक्तिको कारक पनि हो। तपाईँलाई पनि राम्रो छ, तर राहुसित बस्दैछ, त्यसैले मुखमा छुचोपना आउन सक्छ। त्यो कुरोलाई याद गर्नुहोला। तर आर्थिक दृष्टिकोणले यो उत्तम समय छ। तपाईँले दाहिनेबाट देब्रेबाट दुवै तर्फबाट कमाउन सक्नुहुन्छ। त्यो कमाउने परिस्थितिहरू सिर्जना हुन्छन्। तपाईँले राम्रो क्षमताको विकास गर्न सक्नुहुन्छ। सामाजिक प्रसिद्धि प्राप्त हुन्छ। परिवारका सदस्यहरूलाई चित्त बुझाउनुहुन्छ। खास गरेर चेलीबेटीहरूका इच्छा पूर्ति गर्नका लागि केही खर्चहरू हुन सक्छन्। अनि रहस्यात्मक विषय र गूढ विज्ञानमा पनि तपाईँको रुचि जाग्न सक्छ। उता तपाईँको त आफ्नै राशिमा शुक्र ग्रह पनि सँगसँगै हिँडिरहेको छ। शुक्रले पनि तपाईँलाई आनन्दी, सुखी अनि विलासी बनाउनलाई मद्दत गरिरहेको छ है। दाम्पत्य जीवनको भरपुर सहयोग लेनदेन गर्न सक्नुहुन्छ। विवाह गर्नुभएको छैन विवाहका प्रस्तावहरू आउन सक्छन् अथवा प्रेम जालमा फस्न सक्नुहुन्छ। यी परिस्थितिहरू हुन सक्छन्। तर बुध ग्रहको घाँटीमा डाइरेक्ट सम्बन्ध हुन्छ। दोस्रो घर पनि घाँटीसित सम्बन्धित घर हो, राहुसित बसेको छ। चिसोको रोगबाट चाहिँ जोगिनु होला। तपाईँले दुईवटा कुरालाई कन्ट्रोल गर्नु पर्यो। तपाईँले मुख छुच्चो बन्न सक्छ, घाँटीका रोग व्याधि देखिन सक्छन्, त्यसैले त्यतापट्टि ध्यान दिनु होला वृष राशि हुनेले।
मिथुन राशि,
अब मिथुन राशिको कुरा गरौँ। बुध तपाईँको राशि स्वयं पनि हो, चौथो घरको मालिक पनि हो, तपाईँको आफ्नै राशिमा आएको छ। राहु पहिलेदेखि नै त्यहाँ थियो। राहुले गर्दा अलिकति महत्त्वाकांक्षाहरू जागिरहेका थिए, अल्छी बनाइरहेको थियो तपाईँलाई भने अब तपाईँ आफ्नो प्रतिभा प्रदर्शन गर्न सक्षम बन्नुहुन्छ। प्रतिभा, दक्षता, योग्यताको प्रदर्शन गर्नुहुन्छ, राम्रो परिणाम हात पार्नुहुन्छ। महत्त्वपूर्ण व्यक्तिहरूसित मित्रता हुन्छ, सम्पर्क हुन्छ, सम्मान प्राप्त हुन्छ, ख्याति बढ्छ, पारिवारिक जीवन पनि राम्रो हुन्छ। घरमा कुनै माङ्गलिक कर्महरू सम्पन्न गर्न सक्नुहुन्छ तपाईँले है। घरमा कुनै पूजापाठ हुने परिस्थिति पनि बन्न सक्छन् अथवा कुनै दूरगामी प्रयोजनमा कुनै यज्ञ याग आदि अथवा कुनै तीर्थाटनका योजनाहरू बनाउन सक्नुहुन्छ। स्वास्थ्य अनुकूल हुन्छ।
कर्कट राशि,
अब कर्कट राशिको कुरो गरौँ। कर्कट राशिको 12औं भावमा बसेको राहुले त्यसै खर्चको मात्रालाई अव्यवस्थित बनाइराखेको थियो, अहिले 12औं घरको मालिक बुध ग्रह पनि त्यहीँ आएको छ। त्यसैले अलिकति यसले चाहिँ तपाईँलाई मानसिक तनाव, चिन्ता बढाउन सक्छ, किनभने जडत्व योग तपाईँको 12औं भावमा आयो। 12औं भावमा बसेको जडत्व योगले छैठौँ भावमा पूर्ण दृष्टिले हेर्दैछ। छैठौँ भाव भने झगडा र रोगको घर पनि हो है। अब यता तपाईँको 12औं भावकै मालिक पनि हो, तेस्रो भाव मारक स्थान नै हुन्छ, तेस्रो भावको मालिक पनि हो बुध ग्रह। त्यसैले बुध ग्रहले तपाईँलाई राम्रो फल दिएको छैन। तपाईँको प्रतिष्ठामा आँच आउन सक्छ, प्रतिस्पर्धीले तपाईँलाई खुट्टा तान्ने, कुरा काट्ने कोसिस गर्छन्, सोच्दै नसोचेका कुराहरूका अवगालहरू बेहोर्नु पर्ने हुनसक्छ, यता धनमाल हराउन सक्छ। तपाईँले तालसाँचो बडो बलियो बनाउनु होला, किनभने आफ्नो तालसाँचो बलियो भयो भने मात्रै हो, नत्र त अब कसलाई दोष लाउने, हराइगयो सामान भने है। खर्चको मात्रा बढ्न सक्छ, बजेट असन्तुलित हुन सक्छ, स्वास्थ्यमा सामान्य समस्याहरू आउन सक्छन्। खास गरिकन छैठौँ भावमा यसको दृष्टि भएकाले ढाड कम्मरका समस्याले तपाईँलाई धेर दुःख दिन सक्छ, कुममा पनि दुखाइ देखिन सक्छ। यो कर्कट राशिको फल हो। कर्कट राशिलाई राम्रो फल छैन। सरकार विरोधी, असामाजिक, हानिकारक कार्यमा समेत संलग्नता बढ्न सक्छ तपाईँको। कतै साक्षी जमानी नबस्नुहोला है, बरु आफूलाई मेडिटेसनतिर, ध्यानतिर, योगातिर आकर्षित गराउनु होला। एकान्तवास बस्नु बेस हुन्छ। याद गर्नुभयो नि, जोखिम मोलेर कुनै पनि काम गर्नु हुँदैन। जुवा, तास, लटरी, सट्टापट्टा अथवा कतै धन लगानी गर्नु छ भने अहिले यो 64 दिन 66 दिन बुध ग्रह तपाईँको 12औं भावमा बसुन्जेलसम्म धैर्य गर्नुहोस्, प्रतीक्षा गर्नुहोस्।
सिंह राशि,
11औं भावमा बुध र राहुको युति सम्बन्ध बनेको छ। राहु त पहिलेदेखि नै त्यहाँ बसेर तपाईँलाई शुभ शुभ फल दिइरहेको छ, अनि बुध पनि त्यहाँ आएपछि तपाईँले शुभ फललाई अझ बढाउन सक्नुहुन्छ। यस अवधिमा तपाईँको कुनै माङ्गलिक कार्य सम्पन्न हुन्छ, छोराछोरीको उन्नतिका लागि केही कामहरू हुन्छन्, लगानी बढ्न सक्छ अथवा कुनै बिहा व्रतबन्ध इत्यादिको योजना बन्न सक्छ। मित्र र सहयोगीहरूले सहायता गर्छन्, आफ्नो व्यापार व्यवसायलाई बढाउने चम्काउने अवसर पाउनुहुन्छ, इच्छा र आकाङ्क्षा पूर्ण हुन्छन्। दाजुभाइ र घनिष्ठ मित्रहरूले पनि आफ्नो कार्यक्षेत्रमा उन्नति प्रगति गरेको समाचार सुन्न पाउनुहुन्छ। हरेक क्षेत्रबाट तपाईँले खुसियालीको वातावरण प्राप्त गर्नुहुन्छ। तपाईँ विद्यार्थी हुनुहुन्छ भने परीक्षाहरू भिड्नलाई नि कुनै अन्तर्वार्ता दिन, कुनै आयोगको तयारी गर्न अथवा कुनै परीक्षालाई चाहिँ तयारी गर्न, भिड्न अनि त्यहाँ नाउँ निकाल्न सक्ने समय छ। त्यसैले टुप्पी कसेर मेहनत गर्नुहोस्। तपाईँ विद्यार्थी हुनुहुन्छ भने राम्रो परिणाम निकाल्न सक्नुहुन्छ। त्यस्तै तपाईँको ठुला बडा मान्छेहरूसित मित्रता हुनसक्छ, अर्थात् ज्ञान लिन पाइन्छ। आफूलाई जुन विषयको रुचि छ त्यही विषयको ज्ञातासित तपाईँको घनिष्ठ सम्बन्ध हुन्छ, जसले गर्दा आफूलाई तपाईँले बनाउन सक्नुहुन्छ।
कन्या राशि,
अब कुरा गरौँ कन्या राशिको। कन्या राशिको कर्मक्षेत्रमा बुधको उपस्थिति भएको छ। पहिलेदेखि नै राहु त्यहीँ बसेको छ, उच्चको राहु थियो हैन। अब अलिकति कर्ममा विचलन जुन छ, यो हुन्छ कि त्यो हुन्छ कि, मेरो रोजगारी अथवा पेसामा अब अप्ठ्यारा पर्छ कि भन्ने जुन अँध्यारो थियो मनमा, त्यो अँध्यारो अब हटेर जान्छ। तपाईँले व्यापार व्यवसाय वा पेसामा राम्रो प्रगति गर्न सक्नुहुन्छ, व्यापारको विस्तार समेत गर्न सक्नुहुन्छ। अब पूर्ण रूपेण कर्मशील बन्नुपर्छ। अकर्मण्यताका दिनहरू सकिए। वरिष्ठ व्यक्तित्व, सत्तावान व्यक्तित्वसितको सम्बन्धमा सुधार आउनेछ। पारिवारिक वातावरण असाध्यै सन्तोषप्रद रहनेछ है। तर अब यो के छ भने बुध ग्रह तपाईँको दुई केन्द्रको मालिक क्या, दशौं घरको पनि लग्नको पनि मालिक भएकाले वाहनबाट यात्रा गर्दा अलिकति होस गर्नुहोला। पिताजीको स्वास्थ्य स्थितिमा चाहिँ अलिकति सतर्कता चाहिँ अपनाउनु जाति हुन्छ कन्या राशि हुनेहरूले। पिताजीको सम्बन्धमा पनि कहिलेकाहीँ ठासठुस्स बढ्ने परिस्थिति बन्न सक्छ, त्यसैले चुप लाग्नु बेस हुन्छ।
तुला राशि,
तुला राशिको अलिकति जटिल परिस्थिति चल्दैछ अहिले। किन जटिल? राशि स्वामी लामो समयसम्म आठौँ भावमा गएर बसिया छ। अहिले त अझ जेठकै महिना छ नि, सूर्य पनि त्यही छ। बुध ग्रह त्यहाँबाट निक्लेर मिथुन राशिमा भाग्यस्थानमा प्रवेश गर्न खोज्दैछ। भाग्यमा राहु बसेर तपाईँलाई धेरै भ्रमित तुल्याइरहेको छ क्या। योजना बनाउनुहुन्छ अनि फेरि रोक्नुहुन्छ, फेरि अर्का योजना बन्छन् अनि रोक्नुहुन्छ, काम पुरा भइरहेको छैन, हात धेरैतिर हाल्नु भएको छ। बुधले अलिकति तपाईँलाई लयमा लिएर जानलाई सघाउ पुर्याउँछ। अब तपाईँले सामाजिक सम्बन्ध राम्रो बनाउन सक्नुहुन्छ, बोली बेच्न सक्नुहुन्छ, वाणीमा विशेष प्रभावकारिता देखिन सक्छ, किनभने वाणीको मालिक भाग्य स्थानमा आएर बस्यो अनि तपाईँको चाहिँ फेरि भाग्यको मालिक पनि हो, भाग्यको मालिक हो, बाह्रौँ घरको मालिक पनि हो। बाह्रौँ घरको मालिक भएकाले विदेशीहरूसितबाट फाइदा लिन सक्नुहुन्छ अथवा विदेश जाने आफ्नै योजनाहरू सफल हुन सक्छन्। प्रसिद्ध व्यक्तिहरू सम्पर्कमा आउँछन्, ख्याति मान प्रतिष्ठा आदिमा वृद्धि हुन्छ, बुद्धिलाई उपयोग गर्नलाई लाभ मिल्नेछ। तपाईँ अब टिनेजको हुनुहुन्छ, किशोर अवस्था हो भने आफूले पढाइमा राम्रो उन्नति गर्नुहुन्छ। उता घरमा पनि पिताजीको कार्यक्षेत्रमा बढुवा हुन्छ, प्रशंसा हुन्छ, धनागमका माहौलहरू बन्छन्, घरमा पनि वातावरण राम्रो हुन्छ।
बृश्चिक राशि,
अब बृश्चिक राशिको कुरा गरौँ। आठौँ घरमा राहु पहिलेदेखि नै छ, अहिले आएर बुधको प्रवेश भएको छ। अष्टमेश हो यो। अष्टमेश आठौँ भावमा आउनु त राम्रो फल हो। रोगहरू छन् पुराना भनेदेखि चाहिँ निवारण हुन्छन्। कुनै दीर्घ रोगको चपेटामा हुनुहुन्छ, कुनै रोग व्याधिले दुःख दिइरहेको छ, दबाई भेटिएको छैन अथवा रोगको चाहिँ 20बाट 19 हुने लक्षण छैन भने अब आशावादी बन्नुहोस्, तपाईँले निदानको उपाय पत्ता लगाउनुहुन्छ। झगडा छन्, कलह छन् भने ती झगडा कलहबाट जोगिन सक्नुहुन्छ। र पनि आठौँ घर भने सङ्कटको घर हो। आठौँ घर भनेको चाहिँ जोखिम लिने ठाउँ हो। त्यसैले अलिकति आफूलाई चाहिँ सन्तुलित राख्ने प्रयास गर्नुहोला। आफैभित्र रहेका शत्रुहरू हुन्छन् नि, काम, क्रोध, लोभ, मोह, यिनीहरूलाई बढ्न दिनु भएन बृश्चिक राशि हुनेहरूले। नभए तपाईँले प्रयास गर्दा गर्दै असफलता पाउनुपर्ने हुन्छ, निराश हुनुपर्ने हुन्छ, कार्यक्षेत्रमा बोझ बढ्छ, मेहनत धेरै गर्नुपर्छ, त्यो मेहनतको फल थोरै पाइन्छ, ससाना कुराका कारण विवाद बढ्छन्, महत्त्वहीन र बेकारका काममा आफ्नो शक्ति र समयको खर्च हुन्छ। छिट्टो धन कमाउने प्रवृत्तिमा अङ्कुश लगाउनुहोस्, नभए कहाँ गएर फस्नुहुन्छ। स्वास्थ्यमा पनि समस्या आउँछन्, पारिवारिक जीवन तनावग्रस्त रहन सक्छ। अनावश्यक यात्रा नगर्नुहोस्, जानुपर्ने छैन भने बरु रोक्नुहोस्। यो 2 महिनाको अवधि चाहिँ तपाईँले आफूलाई कन्ट्रोल गर्नुपर्छ।
धनु राशि,
अब धनुराशिका कुरा गरौँ। सातौँ भावमा बुध ग्रह आएको छ, कति राम्रो। राहु पहिलेदेखि नै त्यहाँ बसेर अलिकति तपाईँहरूको दाम्पत्य जीवनमा चाहिँ खटपट खटपट गराइराखेको थियो। प्रेम सम्बन्धमा पनि टुट्छ कि रहन्छ कि भन्ने एकदम दुविधा उत्पन्न भइरहेको थियो। घरमा पनि माहौल कता कता ठिक नभए जस्तो है, कहिले आर्थिक पाटो कहिले स्वास्थ्यगत पाटोहरू बिग्रिरहेको थियो भने बुधले अब जुन जुन कुरा बिग्रिएका थिए ती सबै कुरालाई सम्हाल्दै लिएर जान्छ। अब तपाईँको प्रसिद्धि र सम्मानमा वृद्धि हुन्छ। अब तपाईँले विद्वानहरूका साथमा घुलमिल गर्न पाउनुहुन्छ। बन्द व्यापारमा बढावा हुन्छ, रोकिएको काम सुरु हुन्छ। दाम्पत्य जीवन असाध्यै सुमधुर हुन्छ, पति पत्नीका बीचमा मेलमिलाप हुन्छ, तालमेल मिल्छ, सल्लाह मिल्छ। अरू विपरीत लिङ्गी साथीहरूसितबाट पनि सहायता प्राप्त हुन्छ। सुखद यात्रा हुन सक्छ। किनमेलको क्षेत्रबाट लाभ हुन्छ। साझेदार र सहयोगीले पूर्ण रूपमा सहयोग गर्छन्। कुनै प्रतिस्पर्धामा सफलता हासिल हुन्छ। त्यसैले विद्यार्थीले अझ धेरै मेहनत गर्ने समय आएको छ।
मकर राशि,
अब मकर राशिको कुरा गरौँ। बुध ग्रह छैठौँ घरमा आएर बसेको छ। पहिलेदेखि नै राहु त्यहाँ बसेको थियो। छैठौँ घरमा बसेको बुध ग्रहले तपाईँको बाह्रौँ घरमा पूर्ण दृष्टिले हेर्छ। तपाईँको भाग्यको र छैठौँ घरको मालिक हो। भाग्यको मालिक छैठौँ घरमा आएर बस्नु पिताजीको स्वास्थ्यमा चाहिँ प्रभाव पार्नु हो है। रोग व्याधि लाग्न सक्छ, हस्पिटल धाउनु पर्ने परिस्थिति सिर्जना हुन सक्छ। उता बाह्रौँ घरमा पूर्ण दृष्टि छ, त्यसैले खर्चको मात्रामा वृद्धि हुन सक्छ, खर्च बढ्न सक्छ। यो कुरोलाई चाहिँ तपाईँले ख्याल गर्नुहोला। छैठौँ घर भने शत्रु र प्रतिस्पर्धीको घर पनि हो। त्यसैले शत्रु र प्रतिस्पर्धी चाहिँ पछाडिबाट कुरा काट्न सक्छन्, तर सामु पर्ने हिम्मत गर्दैनन्, किनभने बुध बलियो भएर आएको छ। तपाईँको पेसागत परिस्थितिमा सुधार हुन्छ, व्यावसायिक परिस्थितिमा सुधार आउँछ, शत्रुमाथि दमन गर्न सकिन्छ, शत्रुमाथि विजय प्राप्त हुन्छ। अदालतमा कुनै काम अड्किएका छन्, प्रशासनिक कामहरू बिग्रिएको छ भने ती कामहरू अब सुचारू भएर बाटो लाग्छ, राम्रो हुन्छ। तर पनि केही संयमता चाहिँ तपाईँले पनि अपनाउनुपर्छ। जस्तो बोलीलाई नियन्त्रण गर्नुहोला, छैठौँ घर झगडाको घर हो, कटु शब्दको प्रयोग नगर्नुहोला, अर्काको जथाभावी आलोचना पनि नगर्नुहोला, सेल्फ कन्ट्रोल गर्नु चाहिँ पर्छ। र पनि अहिले पारिवारिक जीवन राम्रो छ, सुख सुविधा बढ्छ है, विदेश यात्राको योग बन्न सक्छ। यी राम्रा फलहरू पनि छन्।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूको बुध ग्रह पाँचौँ भावमा आएको छ। यो चाहिँ बुद्धिको घर हो। पहिलेदेखि नै राहु बसिएको छ, बुद्धि भ्रमित भइरहेको थियो होला, अब चाहिँ त्यो बुद्धिलाई ठिक ठेगानमा ल्याउँछ बुध ग्रहले। अर्थात् यसको प्रभावले विवेक, बुद्धि, समुचित अनुमानका कारणले तपाईँले यसपटक सामाजिक सम्मान प्राप्त गर्नुहुन्छ। कल्पना र भावुकतामा मन रुमल्लिन सक्छ। नयाँ ढङ्गले अब टिनेजको हुनुहुन्छ भने नयाँ प्रेम सम्बन्ध उदाउन सक्छ, भएको प्रेम सम्बन्ध राम्ररी झाँगिन सक्छ है, अझ राम्रो हुन सक्छ। सृजनशीलताको प्रयास हुन्छ, अर्थात् तपाईँभित्र कुनै भावनाहरू कल्पनाहरू रुमल्लिरहेका छन् भने त्यसलाई चाहिँ सिर्जना गरेर बाहिर निकाल्न सक्नुहुन्छ। नयाँ नयाँ उद्यम योजना, नयाँ विषयको ज्ञान प्राप्ति हुन्छ। टेक्निकल फिल्डमा पनि राम्रो गर्न सक्नुहुन्छ। पारिवारिक सुखमा वृद्धि हुन्छ। मित्र र शुभचिन्तकले पूर्ण रूपमा सहयोग गर्छन्। महत्त्वपूर्ण व्यक्तिहरूसित सम्पर्क बढाउनुहुन्छ अनि स्मरणीय यात्रा हुने सङ्केत पनि छ।
मीन राशि,
चौथो भावमा बुध ग्रह आयो। राहु ग्रह पहिलेदेखि नै त्यहाँ बसेको छ। चौथो भाव आमाको सुख, घरको सुख, छातीसित सम्बन्धित घर, वाहनको सुखसित सम्बन्धित घर, विदेश यात्रा पनि थोर बहुत लिन्छ किनभने पाताल स्थान भन्छ यसलाई। अनि बुध ग्रह आफू स्वयं आमाको सुख, हृदयको सुख प्रदान गर्ने, बुद्धिको सुख प्रदान गर्ने ग्रह, बुद्धि कौशल दिने ग्रह। राहु ग्रह भ्रमको ग्रह। त्यसैले अलिकति पारिवारिक स्वास्थ्य स्थितिमा चाहिँ तपाईँले सचेतता अपनाउनुपर्छ। आमाको स्वास्थ्य स्थितिमा प्रभाव पार्न सक्छ। आमा छोराको सम्बन्धमा पनि चिसोपन देखिन सक्छ। नबोल्नु होला है, सम्मान गर्नेसित चाहिँ जहिले पनि कहिलेकाहीँ अपमानित नै भइयो, गलत ठाउँमै भइयो भने पनि तपाईँले सम्मान गर्नेलाई कुरा नफर्काउनु, कुरो बुझ्नुहुन्छ, आफै कुरो लाइनमा आउँछ। किनभने उहाँहरूको हरेक शब्दमा आशीर्वाद लुकेको हुन्छ। ती शब्दहरूलाई गलत हुन नदिनुहोस्, किनभने आशीर्वाद जहाँ लुकेको हुन्छ त्यहाँ श्राप पनि हुनसक्छ। तपाईँले मन दुखाउनु भयो भने ती आशीर्वादहरू बदलिन सक्छन्। त्यसैले आमासित सम्बन्ध बिग्रिन सक्छ। त्यसैले आमाका इच्छालाई बुझ्ने प्रयास गर्नुहोस्। आफ्ना कुरा लाद्ने होइन, आमाका इच्छालाई, उहाँका इच्छाहरूलाई पुरा गरिदिनु भयो भने तपाईँले शुभ फल पाउनुहुन्छ। मातापितासित शुभ सम्बन्ध बनाउने प्रयास गर्नुहोला। अब यो चौथो भावमा बुध र राहुको योग भएपछि अलिकति तपाईँको ब्याङ्कमा भएको ब्यालेन्स चाहिँ घट्ने स्थिति देखिन्छ है। के कारणले त भन्दा घरमा केही सामानहरू थप्नुपर्ने हुन्छ, विलासिताका नाउँमा तपाईँले खर्च गर्नुहुन्छ, गहना गुरिया किन्नुहुन्छ कि अथवा डेकोरेसनमा तपाईँको खर्च हुन्छ कि अथवा यसो साथीभाइ जम्मा पारेर भोजपत्र लाउनुहुन्छ कि, घरमा अलिकति खर्च बढ्न सक्छ। अरू पक्षमा राम्रो छ, तपाईंभित्र रहेको लुकेको प्रतिभाहरूलाई बाहिर निकाल्न सक्नुहुन्छ, व्यावसायिक योग्यताको सहज विकास हुन्छ, सञ्चार माध्यमबाट शुभ परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ, कुनै घर परिवारमा शुभ संस्कार पारम्परिक कर्महरू सम्पन्न हुन सक्छन्। यी राम्रा राम्रा पक्षहरू पनि छन्। सानो चर्चा गरौँ भन्दा भन्दै लामो भिडियो भइसकेको छ। त्यसैले बुध ग्रहको यो राशि परिवर्तनको प्रभावबाट हुने सम्भावना, आम दुनियाँमा पर्ने सम्भावना र व्यक्ति व्यक्तिमा पर्ने सम्भावनाका बारेमा आजको प्रसङ्ग यति नै। म प्रस्तोता कृष्णप्रसाद कोइराला बिदा चाहन्छु। नमस्कार।